सुन्दर नगरी भरतपुरमा परियार सेवा समाजको पाँचौँ राष्ट्रिय सम्मेलन सम्पन्न गर्न लागिरहेका छौँ। यो गरिमामय बन्द सत्रमा उपस्थित सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक माझ परियार सेवा समाजको संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु र यहाँ पाल्नुहुने सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। मैले अब एउटा बुँदागत ढङ्गले यहाँ प्रतिवेदन तयार गरेको छु। एकमा पृष्ठभूमि। नेपालको विभिन्न जाति वा समुदायमध्ये नेपाल अधिराज्यभरि छरिएर रहेका शिल्पकला सङ्गीतका धनी एवं सेवा प्रदायक परियार समुदाय पनि एक हो। परापूर्वकालदेखि नै राष्ट्रको निम्ति ऐतिहासिक योगदान पुर्याउँदै आएका परियार समुदायको आफ्नै रीति रिवाज, संस्कृति, चालचलन रहेको छ। यिनै समुदायको समग्र विकासमा टेवा पुर्याउने हेतुले परियार समुदायको एकमात्र साझा संस्था परियार सेवा समाज विधिगत रूपमा 2052 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ दर्ता भए सँगै स्थापना भएको कुरा विविधै छ। नेपाली समाजमा सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक अथवा हरेक हिसाबले पिँधमा रहेको यो समुदायको जनजीवनमा परिवर्तन ल्याउने मात्र होइन, उनीहरूले भोगेका तमाम भेदभाव र छुवाछुत, अपहेलना र घृणित व्यवहारको समेत अन्त्य गर्न परियारहरूलाई जागरुक, सङ्गठित र एकताबद्ध बनाउने उद्देश्यले यो समाज स्थापना गरिएको हो। अब यसको उद्देश्य दुईमा उद्देश्य एक उद्देश्य पनि मैले यहाँ राखेको छु। प्रचलित ऐन तथा नेपाल सरकारको नीति निर्देशनको अधीनमा रही सम्बन्धित निकायसँग सम्बन्ध राखी कार्यक्रम सञ्चालन गर्ने गरी संस्थाको निम्न उद्देश्यहरू रहेका छन्। क. परियार जातिको थर गोत्र वंशावली तयार गर्ने। ख. पेसागत हक हितको संरक्षण र सम्वर्धन तथा परिमार्जन गर्ने। ग. परियार जातिभित्र रहेको सामाजिक अन्धविश्वास, कुचलन, कुसंस्कार र फजुल खर्च हटाउन चेतना जगाउने। सामाजिक रूपमा पिछडिएका परियार जातिमा शैक्षिक जागरण ल्याई आयामूलक कार्यक्रम सञ्चालन गर्ने। स्थानीय रूपमा गठित उत्पीडित तथा जाति जनजातिहरूको अन्य गुठी सेवा समिति वा समाजसँग सम्पर्क राखी विचार आदान प्रदान गर्ने। परियार जातिका ऐतिहासिक व्यक्तित्व सहितको खोज अनुसन्धान र अध्ययन गरी जानकारी प्रकाशन गर्ने। परियार जातिको बालबच्चा तथा अशिक्षित असहाय व्यक्तिहरूलाई बाल शिक्षा तथा प्रौढ शिक्षाका लागि सरकारी वा गैर सरकारी सङ्घ संस्थाको सहयोग लिई साक्षरताको लागि कार्यक्रम सञ्चालन गर्ने। परियार जातिका असहाय महिलाहरूको लागि सिपमूलक कार्यक्रम सञ्चालन गर्ने। नेपाली मौलिकता बोकेको राष्ट्रिय संस्कृतिको रूपमा रहेको नौमती बाजा राष्ट्रिय बाजा संरक्षण तथा सम्वर्धन गर्न पहल गर्ने। तिनमा संक्षिप्त इतिहास। परियार समुदायले गौरव गर्ने, आशा र भरोसा राख्ने परियारहरूको साझा संस्था परियार सेवा समाजको इतिहासलाई हेर्दा श्री ऋषिबाबु परियार र श्री डिबी परियारको सक्रियतामा 2052 साल जेठ 26 गते चितवन जिल्लाको भरतपुर वार्ड नम्बर 2 नारायणी मन्दिरको हलमा उद्घाटन समारोह सम्पन्न भयो भने 27 गते चितवनकै भरतपुर वार्ड नम्बर 3 स्थित नेपाल रेड क्रस सोसाइटीको सभा हलमा बन्द सत्र सञ्चालन भएको थियो। उक्त भेलामा देशैभरका प्रतिनिधिहरू भेला भई घनीभूत छलफल गरी ऋषिबाबु परियारको अध्यक्षतामा 15 सदस्यीय तदर्थ समिति गठन भयो। जसअनुसार उपाध्यक्ष श्री बद्रीप्रसाद बुढा प्रीति, महासचिव श्री डिबी परियार, सचिव श्री नारायण नेपाल, सहसचिव श्री लक्ष्मण नेपाली, कोषाध्यक्ष श्री पदम सुन्दास, सदस्यहरू क्रमशः श्री शरण कुमार नेपाली, श्री छवि नेपाली, श्रीमती पदम कुमारी परियार, श्री नरेश गौतम, श्री शैलेन्द्र कुमार सापकोटा, श्री विजय परियार, श्री लालबहादुर परियार, श्री विष्णुमाया परियार, श्री रिठे दर्जी रहनुभएको थियो। यो तदर्थ समितिले संस्था दर्ताको लागि सम्पूर्ण तयारी गरेर मिति 2052 साल पौष 5 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिगत रूपमा दर्ता गरियो। दर्ताका उल्लेखित कोषाध्यक्षमा श्री लालबहादुर परियारको नाम उल्लेख देखिन्छ। सामाजिक सङ्घ संस्थामा दर्ता भएको बेला उल्लेख भएका नामहरू संस्थापक हुने वैधानिक व्यवस्था रहेकोले यस समाजका माथि उल्लेख भएका व्यक्तित्वहरू संस्थापक रहनुभएको छ। अब पहिलो सम्मेलन मैले संक्षिप्तमा भनेको छु। पहिलो राष्ट्रिय सम्मेलन पोखरा सम्पन्न भएको थियो 2060 साल कार्तिक 21, 22 र 23 गते। र उक्त सम्मेलनले हरिशङ्कर परियारको अध्यक्षतामा 31 सदस्यीय कार्य समिति गठन गरेको थियो, जसमा अध्यक्ष हरिशङ्कर परियार, उपाध्यक्ष डिबी परियार र महासचिव नरेश गौतम रहनुभएको थियो। त्यस्तै दोस्रो सम्मेलन 2064 साल जेठ 26, 27, 28 गते काठमाडौँ गौशालामा सम्पन्न भएको थियो। उक्त सम्मेलनले शम्भु खातीको अध्यक्षतामा 29 सदस्यीय कार्य समिति गठन गरेको थियो, जसमा अध्यक्ष शम्भु खाती, महासचिव दिलीप परियार रहनुभएको थियो, निर्वाचित हुनुभएको थियो। तेस्रो राष्ट्रिय सम्मेलन रूपन्देहीको बुटवलमा 2073 साल चैत 27, 28, 29 गते सम्पन्न भएको थियो, जुन सम्मेलनले बलबहादुर सुन्दासको अध्यक्षतामा 75 सदस्यीय कार्य समिति गठन गरेको थियो, जसमा अध्यक्ष बलबहादुर सुन्दास, सह अध्यक्ष डिबी परियार, महासचिव बुद्धिमान परियार, महासचिव खड्ग दनाल र महासचिव धर्म नेपाली निर्वाचित हुनुभएको थियो। चौथो विशेष साधारण सभा काठमाडौँको सिद्धार्थ कटेज तिनकुनेमा सम्पन्न भएको थियो, जुन विशेष साधारण सभाले अध्यक्षमा डिबी परियारको अध्यक्षतामा 75 सदस्यीय कार्य समिति गठन भएको थियो, जसमा अध्यक्ष डिबी परियार, सह अध्यक्ष नारायण परसमी परियार, महासचिव बुद्धिमान परियार, महासचिव अन्जान परियार र महासचिव समुद्रा परियार निर्वाचित हुनुभएको थियो। अब म संस्थागत संरचना वाचन गर्न गइरहेको छु। परियार सेवा समाजको।